एजुटेन्ट शेख जरवार, मोहम्मद ताकी तथा भेष सिंह। राजा पृथ्वीनारायण शाहले भारतको बनारसबाट हतियारसँगै ल्याएका तीन मुस्लिम। सन् 1744 सम्म नेपालको सैन्यहरूको हात हतियार खुकुरी, भाला, बन्चरो, ढाल, तरवार, धनु आदि नै थिए। साँच्चै भन्ने हो भने यो मुढेबलको युद्ध थियो। युद्ध टाढाबाट बाण, खुकुरी, तरवार आदि हतियारहरू प्रयोग गर्ने लडाइँमा आधारित थियो। यो परम्परागत युद्ध गर्ने तरिका थियो। उपत्यकाका मल्ल राजाहरूले यसभन्दा पहिलादेखि नै पिस्टोल र बन्दुकहरू प्रयोगमा ल्याइसकेका थिए। तोपखाना हतियार भने गोर्खा राज्यसँग थिएन, तर लमजुङ र पर्वत राज्यहरूसँग भने थियो। यसै कारणले गर्दा गोर्खाभन्दा ती राज्यहरू सैनिक बलमा समेत अग्रपङ्क्तिमा थिए। दुई पटकसम्म नुवाकोटको युद्धमा पराजय भोग्नु परेका विभिन्न कारणहरूमध्ये सबैभन्दा मूल कारण युद्ध सामग्रीको कमी भएको नै पृथ्वीनारायण शाहले पक्का गरेका थिए। गोर्खा राज्य विस्तारका लागि हात हतियारहरू जरुरी थियो। सन् 1744 को सुरुतिर नै पृथ्वीनारायण शाहले बनारस गई विभिन्न युद्ध सामग्रीहरू खरिद गरे, जसमध्ये केही बन्दुक र बारुदहरू पनि थिए। नेपाली सेनाको विकासक्रम र विस्तारमा नेपालका हरेक जात जातिको महत्त्वपूर्ण भूमिका रहेको छ। तीमध्ये मुसलमान समुदायबाट विशेष योगदान प्राप्त भएको थियो। सन् 1744 को नोभेम्बर महिनातिर बडा महाराजधिराज पृथ्वीनारायण शाहले हाल भारतको बनारस गएर हतियार बनाउन र हतियार चलाउन जान्ने प्राविधिकहरू गोर्खा ल्याए। तिनीहरू मुसलमान समुदायका शेख जरवार, मोहम्मद ताकी र भेषा सिंह तीनजना थिए। ती मुसलमानहरूलाई गोर्खाली सेनाको माथिल्लो पद एजुटेन्ट दिएको थियो। ती मुसलमानहरूले गोर्खामा विभिन्न हात हतियार बनाई सेनालाई तालिम दिने काम गरे। नुवाकोट विजय हमलामा ती मुसलमानले युद्ध समेत लडेका थिए। हतियार बनाउने, हतियार सम्बन्धी तालिम दिने र विभिन्न युद्धहरूमा लडाइँ समेत लड्न उक्त तिनैजना मुसलमानहरू नेपाल सेनाको वीर योद्धाहरू हुन्। गोर्खाली सेनामा त्यो नै बन्दुक र बारुदको सुरुवात थियो। उल्लेखित तीनजना मुसलमानहरूले गोर्खामा नै बन्दुक र बारुद बनाउने काम पनि गरेका थिए। राजा पृथ्वीनारायण शाहका गोर्खाली फौजलाई दक्ष बनाउन हात हतियार चलाउन समेत सिकाए। कूटनीतिक, राजनीतिक र हात हतियार समेतको प्रयोग गरेर पृथ्वीनारायण शाहले सन् 1744 नोभेम्बर 26 तारिकको दिन नुवाकोटमाथि तेस्रो हमला गरी विजय प्राप्त गरेका थिए। यो नै नेपाल एकीकरणको सुरुवात थियो। धन्यवाद।